98। कसम यतिनेरि छोडिदिउँ जस्तो फिल भइरहेछ। 99। थमको अवस्था छैन मलाई। 100 ठोक्नु पऱ्यो महाकाल। 100। जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं महाकाल। 101 र 100 पुसअप पछाडिको ज्यान यस्तो छ साथीहरू, देऊ कि क्या हो? हेलो अनि नमस्कार सम्पूर्ण मेरा युट्युब प्रेमी साथीहरू, आशा गरेको छु सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला। र this is the day 2 of मतलब 30 डे फिटनेस ट्रान्सफर्मेसन भनौँ न होइन, फिटनेसको मतलब ट्रान्सफर्मेसन गर्ने च्यालेन्जको डे 2 आज। र प्री वर्कआउट कोला खाँदैछु म। र साथीहरू यो च्यालेन्जमा चाहिँ मैले 100 पुसअप र 500 रोप स्किपिङ गर्ने डेली गर्ने कोसिस गरिरहेको छु साथीहरू। र त्यसको लागि म छतमा गइरहेको छु। र आज मैले मेरो वर्कआउट सँगसँगै म तपाईँहरूलाई मेरो के भन्छ मिल, मेरो मतलब डाइट पनि देखाउने कोसिस गर्नेछु साथीहरू। जस्ट भर्खरै म ड्युटीबाट आएँ र ड्युटीबाट आएर कोदोको र के भन्छ त्यो ओटको कोदोको पिठो र ओट थियो अलिकति, त्यसलाई मैले मिक्स गरेर जस्तो गरेर डोसा बनाएर खाएर निक्लेको। थोरै लाइट, मतलब धेरै खाएर वर्कआउट गऱ्यो भनेदेखि त गाह्रो पर्छ होइन। वर्कआउटै भन्दा प्रपर वर्कआउट भन्दा पनि यो चाहिँ अब टाइप अफ के भन्नु यसलाई, जे भने पनि मतलब कार्डियो जस्तो होइन। एनी हौ साथीहरू, ल मेरो वर्कआउट स्पटमा आइपुगेँ। आहा, कस्तो चिसो, सर हावा चलिरहेछ, सुर हावा चलिरहेछ, गजब भइरहेछ। कोला खाँदै आएँ। वर्कआउटमा भेटौँ। ल मित्रहरू, मेरो सधैँको वर्कआउट स्पटमा आइसकिसकेको छु र सधैँको भन्दा पनि हिजोबाट मैले सुरु गरेको। आज त निकै नै शरीरहरू दुखेको मेरो महसुस गरिरहेको छु। 100 पुसअप र 500 रोप स्किपिङले हिजोको डे वानकोले यो स्पेसली यो र यस्तो ट्राइसेपहरू दुखिरहेछ। तर म आज कोसिस गर्छु 100 र मतलब 100 पुसअप र 500 रोप स्किपिङ। हिजो 7 मिनट लागेको थियो डोरी नाङ्नलाई र 10 मिनट लागेको थियो पुसअप गर्नलाई। आज कति लाग्छ let's see. र समय आज हुँदैछ साथीहरू 5:15, देख्दै हुनुहुन्छ अलिकति ब्राइटनेस कम छ घडीमा, 5:15 भइरहेछ। 12/14, डिसेम्बर 14 तारिक स्याटरडे। र आज भने ज्यान मेरो यस्तो छ, आजको ज्यान अवस्था यस्तो छ। यसलाई टी सर्ट खोलेरै गरौँ न होइन वर्कआउट गरेपछि। र यस्तो यस्तो र यस्तो हिजोकोले निकै गजबले दुखिरहेछ, निकै गजबले दुखिरहेछ। अब के गर्नु त, च्यालेन्ज लिइसकेपछि च्यालेन्जको नाम होइन त भने जस्तो काम त गर्नु पर्यो होइन। च्यालेन्ज भनेपछि च्यालेन्ज जस्तै गर्नु पर्यो। र हल्का एक्टिभिटी गर्नुभन्दा अगाडि चाहिँ साथीहरू वार्मअप गर्नु जरुरी छ। इन्जुरी हुनुबाट चाहिँ बचाउँछ भन्छ होइन, चोटपटक लाग्नबाट चाहिँ बचाउँछ भन्छ। त्यही भएर एक्टिभिटी गर्नु अगाडि हल्का वार्मअप चाहिँ गरेकै राम्रो। र मलाई देख्नुहुन्छ साथीहरू, मेरो बडी आजको कन्डिसन यस्तो छ। भरे वर्कआउट सकेपछि 500 स्किपिङ, रोप स्किपिङ र 100 पुसअप सिद्धेपछि कस्तो हुन्छ हेरौँला। र एक्साइटेड चाहिँ म त्यहाँनिर छु। 30 दिन पछाडि, एक महिना पछाडि कस्तो हुन्छ, I'm very excited. र यो दिनहरूमा म आफूले आफूलाई फुल्ली डिसिप्लिन राख्ने कोसिस गर्छु। के कस्तो हुन्छ होइन, मतलब के कस्तो अवस्थाहरू हुन्छ म सबै रेकर्ड गरेर युट्युबमा राख्नेछु। कसैले हेर्नुभयो हेर्नु भएन भने पनि फाल्टै ठाउँमा छ, कसैले हेरे पनि नहेरे पनि, तर यो मेरो लागि अहिलेको अवस्था मोटिभेटेड छु। र भावी दिनहरूमा भविष्यमा यसले मलाई मतलब मोटिभेट गर्नेछ भनौँ न। ठ्याक्कै 5:24 भयो, समय देख्दै हुनुहुन्छ नै साथीहरू। अब भने चाहिँ 5:24 भयो। अब भने चाहिँ म सुरु गर्छु साथीहरू पुसअप। हेरौँ, हिजो मैले कति 40 गरेको थिएँ, डे वानमा स्ट्रेट 40 गरेको थिएँ। Let's see आज डे टूमा कति गर्छु। एटलिस्ट मेरो टार्गेट छ 50को। ल सुरु गरेँ है साथीहरू मैले। अब भगवान्को नाम लिएरै सुरु गरौँ नि त होइन। जय श्रीराम। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23।
40, 41, 50को त टार्गेट हो स्ट्रेट होइन, 41 र हिजोभन्दा एक बढी भयो। 49 पम्पिङ होला, गाह्रो भइरहेछ नि त। 50, वाह, हिजो 40बाट एकैचोटि 10 बढ्यो, गाह्रो भयो, तर बिचमा रोकेँ नि त म। 24, 2 मिनट पनि लाग्यो यार 50 गर्नुलाई। पसिनै आयो नि त हल्का, देख्नुभयो हावा चल्दैछ त्यही माथि। 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, 61, 65, 63, 64, 65, 73, 74, 75, 76, 77, 78, 82, 83, 84, 85, 86, 86, 87, 91, 92, 93, 94, 95, 96, 96, 97, 97, 98। कसम भन्दैछु यतिनेरि छोडिदिउँ जस्तो फिल भइरहेछ। 99, फर्मको अवस्था छैन मलाई, 100 पुग्नु पऱ्यो महाकाल। 100, जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे नहीं महाकाल। 101, 101 साथीहरू। आमामामा लु भयो अहिलेलाई। च्यालेन्ज is challenge साथीहरू। 100 पुसअप गर्नलाई मलाई 10-12 मिनट लाग्यो साथीहरू। पुसअप पछाडि मेरो ज्यान अवस्था यस्तो भएको छ, हल्का मतलब फुलिन्छ एक्टिभिटी गरिसके पछाडि चाहिँ। र अब लागौँ हामी 500 रोप स्किपतिर। थाकेँ म थाक्नु चाहिँ, तर रोप स्किप गर्छु ल। यहाँनिर छ डोरी। हिजो रोप स्किप चाहिँ मैले रोकिँदै रोकिँदै गरेको थिएँ। आज एटलिस्ट 250 चोटि गर्ने एउटै यसमा, मतलब 250 चोटि, 250 चोटि चाहिँ वान स्टार्टमा गर्ने विचार छ मलाई। अहिले 5:40 भयो। Let's see, 250 चोटि वान स्टार्टमा। 260, 260 गरेँ साथीहरू, तर 250 लिउँ। 40बाट सुरु गरेको, 43, 3 मिनट लागेछ। तर यस्तो कट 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 खायो यार, कट कट दुख्यो। 250 वान ट्याकमा गरिरहेको थिएँ आज, तर बिचबिचमा मतलब धेरैचोटि अल्झिन्छ नि त, अल्झिनु त अल्झे, नन स्टप हुँदैन। र अब 250, मतलब अघि 260 गरेको थिएँ, 250 गरौँ त्यसलाई। अब 250 स्टार्ट गर्ने कोसिस गर्छु साथीहरू। साथीहरू 250 डाइरेक्ट गर्नु सकिनँ, 200 गरेँ, थाके जस्तो भयो। अब 50 गरिहाल्छु ल। एङ्गल पनि क्यामेरा यहाँ त्यहाँ त्यहाँ गर्दै गर्दैछु नि त साथीहरूलाई। फेरि भोलि पर्सि एउटै क्लिपले हामीलाई ढाँट्यो भन्ने नहोस् न होइन, मतलब फाल्टो फाल्टो एउटै उयो भने फाल्टो फाल्टै जग्गामा खिचेको जस्तो त हुनु पऱ्यो नि त। फेरि मतलब एउटै ठाउँमा खिचेर यस्तो हामीलाई उल्लु बनाउने भन्नुभयो भने होइन, यस्तो यस्तो दुख्यो यार, यस्तो यस्तो दुख्यो, लादै भएछु म लास्टै। ल 50 बाँकी रहेको थियो, तर म एटलिस्ट 100 गर्छु। 550 गरियो साथीहरू टोटल आज। यसलाई यहाँ राखिदिउँ। र समय 8 मिनट लाग्यो साथीहरू। ल अब भने चाहिँ 500 रोप स्किपिङ र 100 पुसअप पछाडिको ज्यान यस्तो छ साथीहरू, दिउँ कि के हो?
तुझे देखा तो ये जाना सनम प्यार।
अबे साले।
ल साथीहरू, आजको एक्सर्साइज कम्प्लिट भयो, लगेर फाल्नुपर्छ यो खाने आएको। अब म तपाईँहरूलाई आज मेरो थोरै डाइट पनि देखाउँछु, के खान्छु त म। एक्टिभिटी गरेपछि हल्का खाना चाहिँ के खाँदैछु त्यो पनि देखाउँछु नि त साथीहरूलाई। ल मित्रहरू, म तपाईँहरूलाई अब एक्टिभिटी पछाडिको खाना पनि त देखाउनु पऱ्यो नि त होइन। शरीर त त्यतिकै त बन्दैन, खाना त खानु पऱ्यो है। ठुलो डाइलग दिएँ मैले। तर म त्यस्तो फ्यान्सी खाना, हेभी खाना चाहिँ खाँदिनँ। नर्मल म मतलब शाकाहारी खाना नै प्रिफर गर्छु धेरै चाहिँ। किनभने अब म मांसाहारीको त्यत्रो ठुलो लभर चाहिँ होइन, भेट्यो भने फेरि म डल्लै चिकन खाने मान्छे पनि हो फेरि है, खन्चा पो रहेछ भन्नु होला। तर त्यस्तो पनि होइन, अब मतलब खासै म त्यति धेरै चाहिँ खान चाहदिनँ, कहिलेकाहीँ चाहिँ खाइहालिन्छ। मासु मांसहरू त्यति धेरै मलाई चाहिँ पर्सनली राम्रो गरेको जस्तो मान्दिनँ, र पनि खानु चाहिँ खान्छु कहिलेकाहीँ। तर अब यो एक महिना चाहिँ यो जुन 30 डे च्यालेन्जमा चाहिँ नखाने मैले डिसाइड गरेको छु। सो च्यालेन्ज हिजोबाट सुरु भएको, हिजोबाट कन्टिन्युसली 30 डे चाहिँ एटलिस्ट भेजिटेबलमै रहौँ, मतलब सस्टेन हौँ भन्ने सोचिरहेको छु। र आजको मेरो खाना त म तपाईँहरूलाई देखाइदिउँ। यहाँनिर पालक र यो बनाएको छु मैले, के भन्छ यसलाई, सोया चङ्क, मस्यौरो पनि भन्छ क्या र है। यसलाई मैले हल्का तेल र हल्का मेथीमा अनि नुन खोर्सानी के अरे प्याज लसुन लाएर बनाइदिएको, मरमसला खासै लगाएको छैन। खाना बनाएको छु, दुई एक वान एन्ड एक कप र आधीको राइस बनाएको छु। अनि यो सलाद बनाएको छु। यो चाहिँ मैले यो के भन्छ यो मुङको दाल र चनालाई चाहिँ मैले स्प्राउट बनाएको थिएँ। स्प्राउट बनाएर चाहिँ यसरी उमारेर अनि पाकेको दाल छ, पहेँलो र त्यो मुङकै दाल मिक्स गरेको पकाएको दाल, अनि दही छ साइडमा। र साथीहरू, मलाई अब क्यालकुलेसन के कति प्रोटिन के कति यो कार्ब्स भन्ने मलाई छैन, पेटभर खाने र एक्टिभिटी गर्ने च्यालेन्ज हो। म त्यस्तो बाहिरको चाहिँ नखाउँ, बाहिरको खानेकुरा चाहिँ नखाउँ भन्ने मेरो योजना छ। बाहिरको नखाउँ र मासु मांस नखाउँ भन्ने योजना छ। एटलिस्ट घरमै पकाएर खाउँ, दाल सब्जी खाना नै खाउँ भन्ने मेरो योजना छ। एक महिनाको चाहिँ मतलब एटलिस्ट एक महिना कम्प्लिट गर्दाखेरि चाहिँ कस्तो रिजल्ट आउँदो रहेछ भन्ने खालको मलाई नै एक्साइटेड छु क्या, त्यही भएर let's see. र म खानामा लाग्छु साथीहरू अब भने, र भिडियोमा बनिरहनु होला। आज डे 2 हो र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, हेर्नुभयो भने यहाँसम्म हेर्नुभयो भने, कसैले हेर्नुभयो भने। र भोलि अर्को भिडियोमा भेटौँ, डे 3मा भेटौँ। अहिलेलाई भने चाहिँ हस्त नमस्कार, सेवारो, बाई बाई र जय नेपाल।